समादरणीय भक्त भागवतहरू, हामी चतुर्मासा दिव्य महासत्सङ्गको क्रममा छौँ र महाभारत कथाको श्रवण गरिरहेका छौँ। आज 13औं दिवस। समस्त गुरु परम्परा शिक्षा गुरुदेव श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज एवं राधा गोविन्द गोस्वामी महाराज, मेरा दीक्षा गुरुदेव श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद एवं परम गुरुदेव श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, साक्षात वैराग्य मूर्ति श्रील गौरकिशोर दास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्तिविनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज, समस्त वैष्णव आचार्य वृन्दहरूका श्री चरणमा सादर वन्दना गर्दै अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूविभावका मुनिजनका प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवका भक्तिपूर्वक स्मरण गर्दै समस्त भक्त भागवतहरूमा श्रोतागणहरूमा हामी यो महाभारत कथा प्रारम्भ हेतु कृपा आशीर्वाद माग्दै अनुमति माग्दै आजको सत्र विधिवत प्रारम्भ गर्छौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यप्तप्राप्तकृपालोका लोका मुक्तकलेर्ग्रहात्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्टुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हामी 13 दिनदेखि नित्य महाभारत कथा श्रवण गर्दै आइरहेका छौँ। आदि पर्वणी अन्तर्गत रहेर श्रम पर्वभित्र रहेर हामी दुष्यन्त र शकुन्तलाको विशेष कथा श्रवण गर्दै आएका छौँ। 4 मास पर्यन्त महाभारतको कथा श्रवण गर्ने जो हाम्रो उद्देश्य रहेको छ, हामी 4 महिनासम्म विशेष रूपमा महाभारत कथा श्रवण गर्नेछौँ र प्रत्येक दिन साँझ 4 बजेदेखि 6:30 बजेसम्म दिव्य महाभारत कथा अनि महाभारत कथाका साथमा अन्तिममा भगवान सर्वविघ्न विनाशक श्री नरसिंहदेवको दिव्य आरतीका साथ प्रत्येक दिनको कथालाई विश्राम गर्ने गरेका छौँ। प्रत्येक दिन बिहान सर्वविघ्न विनाशक श्री नरसिंह महायज्ञ हुने गरेको छ। नरसिंह हवन अन्तर्गत हामीले जो हाम्रा मूल यजमानकर्ता आदि जो हुनुहुन्छ उहाँहरूका नामबाट विधिवत हवन आदि कर्महरू गर्ने गरेका छौँ। टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू दिएका छन्, जो यहाँहरूले पनि फोन गरेर यज्ञमा प्रत्यक्ष सहभागी बन्न सक्नुहुन्छ। विशेषतः यहाँहरूलाई भगवान नरसिंहदेवको यो पावन क्षेत्रमा विशेष निमन्त्रणा छ। यहाँहरूले फोन गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यहाँहरूको सेवा सद्भाव, यहाँहरूको प्रेम र दान दातव्यद्वारा पुनर्स्थापित मन्दिर हो यो। यसकारण बिना निमन्त्रणा पनि आउन मिल्छ। यद्यपि हामी चतुर्मासा महासत्सङ्गको यहाँहरूलाई निमन्त्रण गरिरहेका छौँ। यो विशेष सूचनासहित हामीले हिजो कस प्रकार समस्त शिष्यगणसहित कण्व ऋषिका शिष्यगणसहित कस प्रकार यिनी देवी शकुन्तला आइपुगेन दुष्यन्तको दरबारमा भन्ने सम्मको कथा प्रसङ्ग हामीले श्रवण गर्यौँ। तत्पश्चात न्यायपूर्वक महाराजप्रति सम्मानको भाव प्रकट गर्दै अब आफ्नी छोरासँग शकुन्तला भन्छन्, अभिवादय राजनं पितरं ते दृढव्रतम् एवं मुक्त्वा तु पुत्रं सा लज्जानतमुखे स्थितः। हे मेरा प्रिय पुत्र, यी दृढतापूर्वक उत्तम व्रतको पालन गर्ने यी महाराज जो छन्, यी तिम्रा पिता भएका कारण यिनलाई अभिवादय राजनम, यी राजनलाई, यी राजालाई प्रणाम गर्नु, प्रणाम गर। पुत्रलाई यस प्रकार भनेर शकुन्तला लज्जाले मुख अलिकता झुकाएर एउटा स्तम्भको खम्बाको सहारा लिएर खडा हुनुभयो अनि महाराजसँग हात जोडेर बोल्न लाग्नुभयो, भन्न लाग्नुभयो, हे देव प्रसन्न हुनुहोस्। शकुन्तलाका जो पुत्र यिनी पनि हात जोडेर राजालाई प्रणाम गरेर राजातर्फ हेर्न लागे, दुष्यन्ततर्फ। राजा दुष्यन्तले त्यस समयमा धर्मबुद्धि युक्त भएर केही विचार गरे र तत्पश्चात भन्छन्, किमागमन कार्यं ते ब्रूहि त्वं वरवर्णिनि करिष्यामि न सन्देह सपुत्राया विशेषतः। के भन्छन् त भन्दा दुष्यन्त, हे सुन्दरी, यहाँ तिम्रो आगमनको उद्देश्य के हो? तिमी किन यहाँ आयौ बताऊ। यस दशामा पुत्रलाई साथमा लिएर यहाँ तिमी के माग्नका लागि भनेर आयौ? तिम्रा सारा कार्य मैले सिद्ध गर्नेछु, यसमा कुनै सन्देह मान्नु पर्दैन। तिमी कुन यजन पूर्तिका लागि, कुन इच्छा पूर्तिका लागि भनेर यहाँ आयौ त? यस प्रकार जब राजाले प्रश्न गर्छन्, शकुन्तला भन्छन्, हे महाराज, हजुर प्रसन्न हुनुहोस् हे पुरुषोत्तम, मैले आफ्नो आगमनको उद्देश्य म बताउँदैछु, सुन्नुहोस्। अयं पुत्रस्त्वया राजन यौवराज्य विशिच्यतां त्वया ह्यं सुतो राजन मयोत्पन्न स्वरूपमः। हे राजन, यो हजुरको पुत्र हो, आज यसलाई युवराज पदमा हजुरले अभिषिक्त गर्नुहोस्। हे महाराज, यो देवोपम कुमार हजुरका मार्फतबाट, हजुरका तर्फबाट मेरो गर्भबाट प्रकट भएको हो, मेरो उदरबाट प्रकट भएको हो। हे पुरुषोत्तम, आज हजुरले यसका लागि, यो पुत्रका लागि भनेर धेरै वर्ष पहिले मसँग एउटा शर्त मन्जुर गरेर गन्धर्व विधिद्वारा विवाह गर्नुभएको थियो। त्यो शर्त आज हजुरले पालन गर्नुहोस्। हजुर कण्वको आश्रममा मसँग भएको समागमबाट जो बच्चा जन्मेको छ त्यसलाई युवराजको पदमा अभिषिक्त गर्छु भनेर वचन दिनुभएको थियो। आज त्यो तपाईले स्मरण गर्नुहोस्। यथा मत्सङ्गमे पूर्वं यकृतः समयस्तोयाः। हे राजा दुष्यन्त, हजुरले त्यतिखेर जुन गर्नुभएको प्रतिज्ञा छ त्यो प्रतिज्ञालाई पुरा गर्नुहोस्। आज राजा दुष्यन्तले शकुन्तलाको यो वचन सुने पछाडि शोथ श्रुत्वैव तद्वाक्यम तस्या राजा स्मरण अपि, राजालाई यो सबै कुरा स्मरण छ, स्मरण हुँदा हुँदै पनि अब्रवीन्न स्मराम इति कस्य त्वं दुष्टतापसि भन्नुहुन्छ। हे दुष्टे, तिमी कसकी स्त्री हौ? मलाई केही पनि याद छैन। अब्रवीन्न स्मराम इति, मलाई केही पनि स्मरण छैन। र मनमा सबै याद थियो कि तद्वाक्यम तस्य राजा स्मरण अपि, स्मरण सबै थोक छ, हृदयमा सबै थोक थाहा छ, फेरि पनि बाहिर के भन्नुहुन्छ, मलाई केही पनि याद छैन, तिमी कसकी स्त्री हौ, तिम्रो साथ न मेरो धर्म, काम अथवा अर्थलाई लिएर वैवाहिक सम्बन्ध स्थापित भएको छ, मलाई त यस्तो केही पनि स्मरण छैन। तिमी इच्छा अनुसार जान चाहन्छौ भने यहाँबाट जाऊ, अथवा रहन चाहन्छौ भने यहीँ रहो, तर म चाहिँ तिमीलाई चिन्दिनँ, मलाई केही पनि त्यस्ता घटना प्रतिघटनाहरू स्मरणमा छैनन्। यस प्रकार तपस्विनी शकुन्तला दुष्यन्तले यसो भने पछाडि लज्जित भइन्, दुखी भइन्, मानव सुधबुध सबै हरायो, बेहोस समान भइन् र त्यो स्तम्भ समान, खम्बा समान एकदम निश्चल भावले खडा भइन्। क्रोध एवं अमर्षले आँखा राता राता भए, ओठ फडफडाउन लाग्यो, मानव आँखैले हेरेर जलाइदिने हुन् कि यस्तो भावले टेढो आँखा पारेर राजातर्फ आँखा तरेर हेर्न लागिन्। क्रोधले ती शकुन्तलालाई उत्तेजित तुल्याउँदै थियो, फेरि पनि आफ्नो क्रोधलाई लुकाइन्। अकाराम गुहमाना च मन्युना च समीरितः तपसा संभृतं तेजो धारयामास वै तदः। आफ्नो क्रोधलाई लुकाइन् र तपस्याद्वारा सञ्चित गरिएको आफ्नो तेजलाई आफ्नो भित्र धारण गरेर रहिन्। अनि दुई घडीसम्म सोच विचार गरेर फेरि दुःख एवं अमर्षमा भरिएर पतितर्फ देख्दै क्रोधपूर्वक भन्छन्, हे महाराज, हजुर जानेर बुझेर पनि अनेक निम्न कोटीहरूका मनुष्य भाँति निशङ्क भएर यस्तो कुरा सुनाउँदै हुनुहुन्छ। यस विषयमा यहाँ के झुटो के सत्य, यसको सत्य के हो झुटो के हो त मैले बुझेको छु, हजुरको हृदयले जानेको होला, हजुरको हृदयले बुझेको होला। त्यही हृदयलाई साक्षी बनाएर हृदयमा हात राखेर सत्य सत्य कुरा बोल्नुहोस्, जसका कारण हजुरको कल्याण होस्, हजुरको आफ्नो आत्माको अवहेलना नहोस्। हजुरको स्वरूप त अलग हुनुपर्ने, यो अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किं तेन न कृतं पापम चैरिणात्मपहारिणः भन्नुहुन्छ। हजुरको स्वरूप त अरू अलग्गै हुनु परे, तर आज हजुर अलग स्वरूप अलग व्यवहार देखाउँदै हुनुहुन्छ, जसले हजुरको असली स्वरूप लुकाएर बाहिर अलग अलग देखाउन केले बाध्य पार्दैछ हजुरलाई? हजुरले आफ्नो आत्माको अपहरण गर्ने त्यो कस्तो पाप के गर्नुभयो, कस्तो पापद्वारा हजुर आज यस्तो बोल्दै हुनुहुन्छ, अथवा यो पापका लागि प्रेरित कसले गर्यो तपाईँलाई, यो पापका लागि कसको प्रेरणाले यस्तो पाप बोल्दै हुनुहुन्छ तपाईँ? हजुर सोच्दै हुनुहोला त्यतिखेर म एकोहम अस्मिति हे च मन्यस्य त्वं न हृदयं वेत्सि मुनिं परायणं यो वेदिता कर्मणः पापकस्य तस्यान्तिके त्वं वृजिनं करोषि। तपाईँ सोच्दै हुनुहोला त्यतिखेर म एक्लै थिएँ पो, देख्ने साक्षी कोही थिएन, यस्तो सोच्नुभएको होला। तर हजुरलाई थाहा छैन कि त्यहाँ सनातन मुनि परमात्मा सबका हृदयमा हुनुहुन्छ, भगवान सबका हृदयमा हुनुहुन्छ, अन्तर्यामी रूपले विद्यमान हुनुहुन्छ, सबका पाप पुण्यलाई जान्ने तपाईँ त्यस्ता परमात्मालाई हृदयमा धारण गरेर अझ पनि कसैले देखेको छैन भनी ठानेर यत्रो पाप बोल्दै हुनुहुन्छ। यस प्रकार सोच्छेन। धर्म एव हि साधुनाम सर्वेषां हितकारणम भन्नुहुन्छ, जो सदा असत्यबाट दूर रहने एवं समस्त साधु पुरुषहरूको दृष्टिमा केवल ती सत्यवादीलाई मात्र धर्म मानिएको छ र धर्मको मार्गमा हितकर पनि केवल सत्य भाषण छ। नित्यं मिथ्या विहीनानां च दुःखा बहु भवेत् मन्यते पापकं कृत्वा न कश्चिद् वेत्ति माम् इति विदन्ति चैनं देवाश्च यश्चैवारन्त पुरुषः भन्नुहुन्छ। हे देव, मनुष्य पाप गरेर के सोध्छ भन्दा मलाई कसैले देखेको छैन, कसैले हेरेको छैन, कसैलाई थाहा छैन पो, तर के भूल गर्छ भने सबै देवता एवं अन्तर्यामी परमात्मा मनुष्यको त्यो पाप पुण्यलाई हेरेर बसेका हुन्छन् भन्ने कुरा बिर्सिन्छ। आदित्य चन्द्रावनिलानलौ च द्यौ भूमिरापो हृदयं यमश्च अहश्च रात्रिश्च उभे च सन्ध्य धर्मश्च जानाति नरस्य वृत्तम भन्नुहुन्छ कि कसैले देखेका छैनन्, साक्षी कोही छैनन् भनी ठान्नुभएको। आदित्य चन्द्रा, सूर्य छन् प्रमाण, चन्द्रमा छन् प्रमाण, वायु, अग्नि, अन्तरिक्ष, पृथ्वी, जल, हृदय, यमराज, दिन रात र दुई सन्ध्या अनि धर्म, यी सबै मनुष्यहरूका धर्मश्च जानाति नरस्य वृतम, राम्रो नराम्रो आचार व्यवहार सबै यिनले जान्दछन्, यिनले देखेका छन्, यिनी साक्षी छन्, आफ्नै हृदय साक्षी छ नि। आफूले गरेका कर्म सबैबाट लुकाई भन्ने हो भने पनि आफ्नो हृदय त सधैँ त्यहीँ छ, आफ्नो हृदयलाई त थाहा छ। सूर्यले सबै देखेका छन्, होइन सूर्य अस्त पछाडि मैले पाप कर्म गरेको उसो भए चन्द्रले देखेका छन्। सूर्य अस्त भइसकेको थियो तर चन्द्रमा उदाइसकेको थिएन भन्ने हो भने दुईटा सन्ध्याहरूले देखेका छन्, अन्तरिक्षले देखेका छन्, अग्निले देखेका छन्, वायुले त सबै कुरा देखेका छन्। किन वायु सदा सर्वदा प्रवाहित हुन्छन्। अब त्यो वायु प्रवाहित भएनन् भने त कसरी श्वास प्रश्वास लिने, कसरी बाँच्ने? हाम्रा हरेक कर्मका साक्षी वायु छन्। अनि धर्म सबैभन्दा मुख्य साक्षी धर्म छन्। धर्मले के धर्म के अधर्म सदा सर्वदा छुट्याएका छन्। यसकारण जसमाथि हृदय स्थित कर्म साक्षी क्षेत्रज्ञ परमात्मा सन्तुष्ट हुनुहुन्छ, सूर्यपुत्र यमराजले पनि त्यस्ता व्यक्तिको पापलाई स्वयं नष्ट गरिदिनुहुन्छ। तर जस दुरात्मामाथि अन्तर्यामी नै सन्तुष्ट हुन सक्नु भएन, यमराजले त्यस्ता पापीको त्यो पाप स्वयं आफैले दण्ड दिनुहुन्छ, जो आफ्नो आत्माको तिरस्कार गरेर आफ्नै हृदयलाई नै तिरस्कार गरेर हृदयमा सत्य थाहा हुँदा हुँदै पनि वचनद्वारा मिथ्या भाषण गर्छ, मिथ्या कुरा बोल्छ। देवताहरूले पनि त्यस्ता व्यक्तिको चाहिँ भलो कहिल्यै गर्न सक्दैनन्। वास्तवमा त्यस्ता व्यक्तिको आफ्नै हृदयले पनि हित गर्दैन, हितको साधन गर्न सक्दैन। त्यो हृदय दौर्बल्यता र हृदय प्रताडनाबाटै त्यो व्यक्तिले वास्तवमा प्राणबाट हात धुनुपर्ने हुन्छ। म स्वयं हजुरको समीपमा आएको छु, यस्तो सोचेर हजुरले म प्रतिव्रता पत्नीलाई तिरस्कार नगर्नुहोस्। म हजुरद्वारा वास्तवमा आदर पाउन योग्य छु, किनभने म हजुरको समीपमा आएकी हजुरकी पत्नी हुँ, तथापि हजुर मलाई आदरपूर्वक लानु त कहाँ हो कहाँ हो, यस्ता दुर्वचनहरू प्रयोग गर्दै हुनुहुन्छ। हजुर के कारणले, किमर्थम माम, के कारणले नीच पुरुषहरू भाँति भरि सभामा, यो भरिएको सभामा मलाई अपमानित गर्दै हुनुहुन्छ? वास्तवमा मैले जङ्गलमा त बसेर हजुरलाई सत्य यहाँ सुनाउँदै छुइनँ, यत्रो सभाका समीपमा हजुर के कारणले अपमान गर्दै हुनुहुन्छ? हजुर मेरो कुरा किन सुन्दै हुनुहुन्न? किम न शृणोषि मे हे महाराज दुष्यन्त, यदि मेरो उचित याचना गर्नाले हजुरले मेरो कुरा मान्नुहुन्न भने हजुरको शिर 100 टुक्रा भएर फुट्नेछ सत्यका प्रभावले, धर्मका प्रभावले। भर्यां पति सम्प्रविश्य स यस्मात् जायते हे पुनः, पति नै पत्नीको गर्भ रूपमा प्रवेश गरेर, पत्नीभित्र गर्भ रूपमा प्रवेश गरेर पुत्र रूपमा जन्म लिने गर्छन्। हे महाराज, यी जाया, जाया भनेको जन्म दिनेवाला स्त्रीलाई जाया भन्छन्। यो जायाको जायात्व हो जसलाई पुराणवेत्ता विद्वानहरूले बुझेका छन्। पुराणवेत्ता विद्वानहरूले के भनेका छन् भन्दा भार्याम पति सम्प्रविश्य स, कि भर्याको गर्भमा पुत्रका रूपमा पति नै प्रवेश गरेर पुत्रका रूपमा जन्मिने हुन्। शास्त्रका ज्ञाता पुरुषहरूले यस प्रकार जो सन्तान उत्पन्न हुन्छ त्यो सन्तानको परम्पराद्वारा आफ्नो पुराना पितृहरूलाई, पितामहनहरूलाई चाहिँ उद्धार गर्नेछन्। जो आफ्ना बुवा हजुरबुवा आदिको चाहिँ त्यस्ता पुत्रले उद्धार गर्नेछन् भनेर भनेको छ। पुन्नाम्नो नरकात् यस्मात् पितरं त्रायते सुतः तस्मात् पुत्र इति हि प्रोक्त स्वयमेव स्वयम्भुवा। प्रश्न गर्नुहुन्छ कि पुत्र पुत नाम गरेको नरकबाट त्राण गर्ने, यसकारण साक्षात् ब्रह्माजीले त्यसलाई पुत्र भन्नुभएको छ। यस्तो पुत नाम गरेको नरकबाट पितालाई त्राण गराउने पुत्रलाई तपाईँ मेरो होइन भन्दै हुनुहुन्छ? यस प्रकार प्रश्न गर्नुहुन्छ। पुत्रेण लोकाञ्जलयति पौत्रेणान अन्यम अश्नुते यथा पौत्रस्य पुत्रेण मोदन्ते प्रपितामह। मनुष्य पुत्रले पुत्रबाट पुण्यलोकमा विजय प्राप्त गर्छ। जो पुत्र प्राप्त गर्नाले पुण्यलोकमाथि विजय प्राप्त हुन्छ, अनि पौत्र भनेको नाति प्राप्त गर्नाले अक्षय सुखको भागी हुन्छ। अनि पौत्रको पुत्र नातिको पनि छोरो पनातिबाट वास्तवमा जिजुबुवा हजुरबुवा आदि सबैको उद्धार हुँदै जान्छ, सबैजना आनन्दको भागी बन्दै गर्छन्। यसरी वंश उद्धार गर्ने पुत्रलाई तपाईँ चिन्दिन भन्दै हुनुहुन्छ। सा भर्या या गृहे दक्षा, सा भर्या या प्रजावती, सा भर्या या पति प्राणा, सा भर्या या पतिव्रतः। ती भर्या, ती श्रीमती जो घरको कामकाजलाई कुशलतापूर्वक सम्पन्न गर्छिन्, पत्नी तिनै हुन् जो सन्तानवती हुन्छन्, पत्नी तिनै हुन् जो आफ्नो पतिको प्राण समान प्रिय मानिन्छन्, पत्नी तिनै हुन् जो पतिव्रता हुन्छन्। यस्तो सद्गुणले युक्त पत्नी जो सम्बन्ध छ त्यो सम्बन्धलाई तपाईँ चिन्न अस्वीकार गर्दै हुनुहुन्छ। अर्धम भर्या मनुष्यस्य भर्या श्रेष्ठतमः सखाः भर्या मूलम त्रिवर्गस्य भर्या मूलम तरिष्यतः भन्नुहुन्छ। भर्या वास्तवमा श्रीमती वास्तवमा के हुन् त? पुरुषकी आदि अङ्ग हुन्। तपाईँ आफ्नै आदि अङ्गलाई अस्वीकार गर्दै हुनुहुन्छ। तपाईँ आफ्नै आदि अङ्ग सबैभन्दा उत्तम मित्र हुन्। अर्धम भर्या मनुष्यस्य भर्या श्रेष्ठतमः सखा, पतिका लागि पत्नी नै सबैभन्दा उत्कृष्ट साथी हुन्। पत्नी पतिका लागि, पति पत्नीका लागि योभन्दा ठुलो र योभन्दा नजिकको मित्र अरू कोही हुन सक्दैन। एक त आदि अङ्ग हुन्, अनि त्यहाँमाथि के हुन्छ? श्रेष्ठतम सखा, सबैभन्दा नजिकका साथी हुन् एकअर्काका। भर्या मूलम त्रिवर्गस्य भन्छन्। वास्तवमा श्रीमती नै धर्म हुन्, अर्थ हुन् र कामको मूल हुन्। धर्म पनि श्रीमतीका साथमा रहेर गरे पुरा हुन्छ, अर्थ पनि श्रीमतीका साथमा रहेर गरे पूर्ति हुन्छ, काम पनि श्रीमतीले पूर्ति गर्छन्। यस प्रकार भन्नुहुन्छ भर्या मूलम तरिष्यति। यो संसार सागरबाट तर्ने इच्छा राख्ने व्यक्तिहरूका लागि श्रीमती नै प्रमुख साधन हुन्। तपाईँले यस्तो धर्मको कार्य कसरी बिर्सनुभयो? यस प्रकार भन्छन् भर्यावन्तः क्रियावन्तः सभार्याः गृहमेधिनः भार्यावन्तः प्रमोदन्ते भार्यावन्तः श्रियान्वितः। जसकी पत्नी साथमा छिन् त्यस्ता व्यक्तिले गरेको यज्ञ आदि कर्म मात्र पूर्ण हुन्छ। अथवा भर्यावन्त क्रियावन्त, श्रीमतीका साथ क्रिया कुनै पनि यज्ञ अनुष्ठान आदि गर्नाले मात्र त्यो यज्ञ पूर्ति हुन्छ। सभर्या गृहमेधिनः। र सपत्नीक पुरुष नै वास्तवमा वास्तविक गृहस्थ हुन्। पत्नी छैनन् साथमा भने तिनलाई गृहस्थ भन्न मिल्दैन। भर्यावन्त प्रमोदन्ते, पत्नी भएकी पुरुष वास्तवमा सुखी र प्रसन्न रहन सक्छन्। अथवा भनौँ घरमा लक्ष्मी समान पत्नी हुनु नै पुरुषका लागि सुखको कारक हो। यो जगतमा यदि सुख खोज्ने हो भने पत्नी साथमा हुनुपर्छ भन्छन्। भर्यावन्त श्रियान्वितः, वास्तवमा जो पतिसँग, जो घरका व्यक्तिसँग, जो पुरुषसँग साथमा पति छिन्, साक्षात लक्ष्मीले सम्पन्न छ भन्ने बुझ्नुपर्छ। किनभने पत्नी नै घरकी लक्ष्मी हुन्। सखायः प्रविविक्तेषु भवन्त्यतः प्रियं वदः पितरो धर्मकार्येषु भवन्त्यार्तस्य मातरः। मान्छे पत्नी नै एकान्तमा प्रिय वचन बोल्ने प्रिय सङ्गिनी हुन् पुरुषका लागि। अनि धर्म कार्यका लागि स्त्रीहरू पिता भाँति पतिको हितैषणी हुने गर्छन्। जसरी बालक कालमा पिताले हात समातेर पतिलाई पुत्रलाई धर्ममा लगाउँछन् माता पिताले, त्यसै गरी विवाह पछाडि पत्नीले हात समातेर पतिलाई धर्मको कर्ममा लगाउँछिन्। पत्नी वास्तवमा धर्मकी साधक हुन्। यो त हाम्रा कथा भागवत यताउता भएका ठाउँमा प्रत्यक्ष देखिन्छ। 1000 जना मान्छे जम्मा भयो भने 950 जना चाहिँ महिलाहरू हुन्छन्, 50 जना जति बल्ल पुरुष हुन्छन्। यो चाहिँ वास्तवमा पत्नीले हात समातेर पतिलाई धर्मको कार्यमा लगाउँछन् पिता समान। यहाँ भनिएको छ कि पितरो धर्म कार्येषु, जसरी पितृहरूले पिता आदिले धर्म कार्यमा पुत्रलाई लगाउँछन्, त्यसै गरी भवन्त्यार्तस्य मातर, त्यसै गरी वास्तवमा सखया प्रविविक्तेषु भवन्त्यतः प्रियं वदः, प्रिय बोल्ने पनि पिता समान हात समातेर धर्मको कार्यमा लगाउने पनि पत्नीले हुन्।
कि पत्नीले हात समातेर पतिलाई धर्मको कार्यमा डोर्याउँछिन्। अनि भवन्त्यार्तस्य मातरः, र जसरी सङ्कटको समयमा आमा समान बनेर आमाले जसरी सन्तानको दुःखलाई बाँड्छन्, सारा सन्तानको दुःख आफैले लिन्छन्, आमाले जसरी कष्ट निवारणको चेष्टा गर्छन्, त्यसै गरी पत्नीले पतिको कष्ट निवारणको चेष्टा गर्छन्। वास्तवमा दुःखमा हात बढाउँछन्, दुःख आफूले लिँदिन खोज्छन्, पतिलाई सुखमा राख्न खोज्छन्। वास्तवमा पत्नी भनेकी त्यस्तै हुन्। अनि तपाईँ त्यस्तै पत्नीलाई धुत्कार्न खोज्दै हुनुहुन्छ भन्नुहुन्छ। यदि यात्राको क्रममा पति छन् भने, परदेशको यात्रा पतिले गर्दैछन् भने, पुरुषले गर्दैछन् भने, यदि साथमा स्त्री भइन् भने घोर भन्दा घोर जङ्गलमा पनि विश्राम पाउन सक्छन्, सुखले रहन सक्छन्। लोक व्यवहारमा पनि जसकी स्त्री छन् ती स्त्री भएकी व्यक्तिलाई सबैले भर गर्छन्। भन्छन् नि लोक व्यवहारमा केही काम गर्नु पर्यो भने घर परिवार भए मान्छे कानै भाग्ला त भन्छन्, एक्लै भए मान्छे नि के हो अब एक्लै छ कता हिँडिदिने हो के गरिदिने हो के थाहा भन्छ नि मान्छेले। लोक व्यवहारमा पनि विश्वास तिनैलाई गर्छन् जसका साथमा पत्नी छिन्। एक्लै छ विरक्तेर कता हिँडिदिने हो भन्छन् एक्लै देखे भने। अब घर परिवार छ भने परिवार पत्नी साथमा छिन् भने यत्रो घर परिवार भए मान्छे कानै भाग्ला त भनेपछि लोक व्यवहारमा पनि जसका पत्नी छन् तिनलाई विश्वास गर्छन्, विश्वसनीय हुन्छन् ती। यसकारण स्त्री नै वास्तवमा पुरुषको श्रेष्ठ गति हुन्। र पति संसारमा रहून् या मृत्यु प्राप्त गरून्, चाहे नरकमै परुन्, पतिव्रता स्त्री सदा अनुगमन गर्छिन्। साधु स्त्री यदि पहिले मरिन् भने परलोकमा गएर पतिको प्रतीक्षा गर्छिन्। यदि पहिले पति मरे भने पछि पछि सती स्त्री अनुसरण गर्दै पति जहाँ छन् त्यहीँ पुग्छिन्। यस प्रकार हे राजन, सुशील स्त्रीको पाणी ग्रहण गरेर वास्तवमा सम्पूर्ण अभिष्टहरू पूर्ति हुने गर्दछन्। किनभने पति आफ्नै पतिव्रता स्त्रीलाई यो लोकमा त प्राप्त गर्छ नै, परलोकको पनि कारक स्त्री बन्न सक्छन्। परलोकको मुक्तिको आदिको कारण पनि स्त्री नै पनि बन्न सक्छन्। पत्नीको गर्भद्वारा आफ्नो पुत्र उत्पन्न गरेर विद्वान पुरुषहरूले तिनलाई पुत्र भन्छन्। यसकारण मनुष्यहरूले आफ्नी ती धर्मपत्नीलाई जो पुत्रकी माता बनिसकेकी जो पत्नी छिन् तिनलाई वास्तवमा पतिर्भर्याम इह लोके परत्र छः यदाप्नोति पतिर्भर्याम इह लोके परत्र छः भन्छन् कि यो लोक र परलोकमा जो साथ साथ लागेर जाने जुन पत्नी छिन् ती पत्नीलाई तस्मात् भर्याम नरः पश्यन् मातृवत् पुत्र मातरम भनिएको छ। जो वास्तवमा आफ्नो सन्तान ती पत्नीको गर्भबाट जन्मिसके पछाडि आफ्नो सन्ततिको ती पत्नीलाई माता बनाइसके पछाडि वास्तवमा पश्यन मातृवत् पुत्र मातरम, जसरी माताको सेवा गरिन्छ पत्नीलाई त्यस्तै माताको व्यवहारपूर्वक सेवा गर्नुपर्छ, माता सम्मान नै सेवा गर्नुपर्छ। शास्त्रले यस प्रकार अब यहाँ एक थरीलाई बसी टेक्न हुन्न, खालि चाहिँ मनुस्मृतिमा यसो बनाएको छ, महाभारतमा उसो बनाएको छ, यसमा यसो बनाएको छ, फलानु पुराणमा उसो बनाएको छ, तिलानु पुराणमा यसो बनाएको छ, स्त्रीहरूलाई हेपेको छ, महिलाहरूलाई बहुत हेप्छन्, नारीहरूलाई बहुत हेपेका छन् हिन्दू धर्मशास्त्रहरूले भन्छन्। अब यहाँ स्त्रीका बारेमा यसरी बताइएको छ कि यहाँसम्म भनिएको छ तस्मात् भर्याम नर पश्यन् मातृवत् पुत्र मातरम, आफ्नो पत्नीको गर्भबाट आफ्नै आत्मा समान पुत्र उत्पन्न गरिसके पछाडि मनुष्यले आफ्नै ती धर्मपत्नी जो पुत्रकी माता बनिसकेकी छिन् तिनलाई माता समान देख्नुपर्छ, माता समान व्यवहार गर्नुपर्छ। ती माता समान छिन्, पतिका लागि पनि पत्नी माता समान छिन्। तत्पश्चात सबैका अन्तरात्मा सदा पुत्र नामले प्रतिपादित हुने गर्दछ। वास्तवमा पिताको जस्तो चाल हुन्छ त्यस्तै रूप, चेष्टा, आवर्त एवं लक्षण आदि पुत्रमा पनि हुने गर्छ। पिताको सम्पर्कबाट नै पुत्रमा शुभ अशुभ, शील, गुण एवं आचरण आदि आउने गर्छ। जसरी भर्यायाम जनितम पुत्रम दर्श्यस्वेश चाननम लादते जनिता प्रेक्ष्य स्वर्गम प्राप्यैव पुण्यकृत। जसरी ऐनामा आफ्नो अनुहार हेरिन्छ त्यसै प्रकार पत्नीको गर्भबाट उत्पन्न भएको आफ्नै आत्मसमान पुत्र रूपलाई देखेर पिता त्यसै गरी आनन्दित हुनुपर्छ, जसरी पुण्यात्मा पुरुष स्वर्गलोक प्राप्ति गरे पछाडि आनन्दित हुने गर्छन्। यस प्रकार भन्नुहुन्छ, जसरी घामले एकदम जलाएको जीव जलमा स्नान गरे पछाडि शान्तिको अनुभूति गर्छ, त्यसै प्रकार जो मानसिक दुःख एवं चिन्ताहरूको आगोमा जलेको छ तथा जो नाना प्रकारका रोगबाट प्रताडित भएको छ, पीडित भएको छ, त्यो मानव आफ्नी पत्नीको समीप भएर आनन्दको अनुभव गर्न सक्छ। यो संसारमा अनेक प्रकारका संसारका दुःख एवं चिन्ताहरूको आगोमा जलेको व्यक्ति पत्नीको शीतलता प्रदान गर्ने मुखमण्डलको दर्शन गरेर आनन्दित हुनुपर्छ, शीतलता प्राप्त गर्नुपर्छ। जो परदेशमा रहेर अत्यन्त दुर्बल भएको पति होस्, जो दीन एवं मलिन वस्त्र धारण गर्ने, एकदम फाटिसकेको वा च्यातिसकेको अथवा फोहोर लागिसकेको वस्त्र धारण गर्ने त्यो दरिद्र मनुष्य पनि आफ्नी पत्नीको समीपमा आए पछाडि यसरी सन्तुष्ट हुन्छ, मानव दरिद्रा धन लाभवत। एकदम दरिद्र छ तर पत्नीका समीपमा आए पछाडि मानव ठुलै धन प्राप्त भए अनुसार लाग्छ उसलाई, किनभने त्यो झुत्रा मुत्रा भएका कपडालाई सिलाएर पुनः लगाउन मिल्ने बनाइदिने पनि तिनै पत्नी हुन्। दुर्बल भएको पतिलाई देखेर आफ्नो पेट काटेर भए पनि पतिलाई हिष्टपुष्ट बलिष्ठ बनाउन खोज्ने पनि तिनै पत्नी हुन्। अनि त्यो एकदम मलिन भइसकेको भनेको एकदम त्यो फोहोर भइसकेको कपडालाई फेरि उज्जवल बनाइदिएर पखालिदिने पनि तिनै पत्नी हुन्। यस्ता पत्नीलाई देखे पछाडि वास्तवमा खुसी हुनुपर्ने तपाईँ त मलाई दुष्ट शब्दद्वारा आज आह्वान गर्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ। रति प्रीति तथा धर्म पत्नीको रति प्रीति तथा धर्म सदा सर्वदा पत्नीको अधीन रहने गर्छन्। यस्तो सोचेर रतिम प्रीतिम च धर्मम च, यी रति र प्रीति अनि धर्म चाहिँ पत्नीका अधीन हुने गर्छन्। यस्तो सोचेर पुरुषले कुपित एकदम क्रोधित हुँदाखेरि पनि वास्तवमा पत्नीका अगाडि कुर्याद अप्रियम नरह, कुनै प्रकारको अप्रिय वचन र अप्रिय व्यवहार गर्न हुन्न, किनभने तिनले सारा जगत त्यो पतिका लागि भनेर छोडेकी छिन्, तिनले आफ्ना पतिलाई नै सारा जगत देखेकी छिन्। हाम्रा शास्त्रहरूले त पतिलाई सम्बोधन पनि कसरी गर्न सिकाएको छ भने प्राणनाथ, परमेश्वर, यस्ता शब्दहरूले आफ्ना पतिलाई सम्बोधन गर्न सिकाएको छ। जो पत्नीले आफ्ना प्राणका नाथ ती पतिलाई मानेकी छिन्, जगतका आधार त्यो पतिलाई मानेकी छिन्, परमेश्वर भनेर जो पतिलाई स्वीकार गरेकी छिन्, त्यस्ता पतिले एकदम हृदयमा चाहिँ क्षोभ भयो भने पनि, यदि कुनै प्रकारको अप्रिय आफूलाई लाग्ने कार्य भयो भने पनि आफ्नी पत्नीसँग नकुर्याद अप्रियम नरह, कुनै प्रकारको अप्रिय वचन र अप्रिय व्यवहार गर्न हुँदैन। यस प्रकार पत्नी आफ्नी आदि अङ्ग हुन्। आत्मनो अर्धम इति श्रौतम सा रक्षति धनं प्रजा शरीरं लोकयात्रां वै धर्मं स्वर्गं ऋषिन् पितृन्। पत्नी आफ्नी आदि अङ्ग हुन्, यो श्रुतिको वचन हो। श्रुति स्मृति शास्त्रहरूले पति पूर्ण पत्नीका साथ मात्र हुन्छन् भनेर भनेका छन्। आदि अङ्ग पत्नी हुन्। यसकारण धन, प्रजा, शरीर, लोकयात्रा, धर्म, स्वर्ग, ऋषि तथा पितृ यी सबैको रक्षा गर्ने पत्नीले हुन् भन्ने जानेर पत्नीलाई यी सबैको रक्षक मानेर प्रेमपूर्वक बर्ताव गर्नुपर्छ। स्त्रीहरू पतिको आत्माको जन्म लिने सनातन पुण्य क्षेत्र हुन्। आत्मनो जन्मनः क्षेत्रं पुण्यं रमा सनातनम। स्त्रीहरू वास्तवमा पुरुषका लागि जन्म लिने पुण्य क्षेत्र हुन्। ऋषिहरूमा को यस्ता होलान् वा कसमा यस्तो शक्ति होला र स्रष्टुम रमा राम मृत्यः प्रजाम, कि स्त्री बिना सन्तान उत्पन्न गर्ने कसमा क्षमता? स्वयं ब्रह्माले पनि सृष्टिको आदिकालमा अनेक सृष्टिहरू गर्नुभयो, सप्तर्षि आदि सबैको सृष्टि गर्नुभयो, तर सृष्टि र प्रजाको वृद्धि त्यस दिन मात्र भयो जब शतरूपा र मनु स्वरूपमा पुरुष नर र नारीको जब जोडी उहाँले उत्पन्न गर्नुभयो, जब नर र नारीको जोडीका रूपमा शतरूपा र मनुको सृष्टि गर्नुभयो, त्यस दिनबाट बल्ल प्रजा फैलिन लागे। अन्यथा प्रजा त जति ब्रह्माले सृष्टि गर्नुभयो त्यति प्रजा भएका छन्, अरू कतै प्रजा फैलिँदैनन्, सृष्टि विस्तारै भएको थिएन। यसकारण भन्छन् जब पुत्र धरतीको धुलोमा लोटपोट भएर आफ्ना समीपमा पिताका समीपमा आउँछ, तब पिता वास्तवमा पिताको आलिङ्गनमा लटपटिन्छ। त्यस समय पितालाई जो आनन्द मिल्छ।